र कतै अर्को पालो मेरो त होइन भनी डर लाग्छ। हो, डराउँछन् अझै पनि सबैको आमा जब उसको छोरी जवान हुन्छन्, किनकि हरेक समाज या गल्लीमा कसै न कसैको नियत खराब हुन्छ। जवान केटी त केटी, आजभोलि सानो बच्चाहरू पनि यिनीहरूको शिकार हुन्छन्। यहाँ भन्नको लागि त ठुलो ठुलो कुरा भनिन्छ, क्यान्डल मार्च गरिन्छ र बलात्कारीलाई सजाय दे भन्ने आवाज उठाइन्छ केही दिनको लागि। तर के यिनीहरू जस्तोलाई सजायले मात्रै पुग्छ त? त्यही पनि कहिलेकाहीँ त त्यो पनि हुँदैन। त्यसैले मलाई डर लाग्छ। हो हो हो, मलाई डर लाग्छ, किनकि कतै न कतै कोही न कोहीको इज्जत लुटिन्छ। तर यहाँ न्युज च्यानल, टिभी, फोनहरूमा जात र धर्मको कुरा आउँछ। केटी हिन्दू हो कि मुस्लिम, केटी सानो जातको हो कि ठुलो जातको, कतै केटी नै त खतम थिएन, कतै केटीको लुगा त सानो थिएन। हो, सानो थियो। योपालि उसको लुगा होइन, उसको उमेर। कलयुग होस् या सतयुग, दोष सधैँ हामीमै लाग्छ। अहिले पनि अँध्यारो बाटोमा हरेक नारीलाई एक्लै हिँड्न डर लाग्छ। याद राख्नु, यो तिमीहरूको अन्तिम गल्ती हुन सक्छ। भोलि गएर बाटोमा तिमीहरूको पनि दिदीबहिनी हुन सक्छ। लाज गर ए पापी हो, तिमीहरू जस्तोको कारणले आज यो समाजमा असल पुरुषहरूको पनि बदनामी भएको छ। त्यसैले सबै नारीको इज्जत गर्न सिक, किनभने हामी अल्लारे होइन, हामी तिमीहरूको खेलाउना होइन, हामी देवी हो, जसले पार्वतीको रूप लिएर तिमीहरू जस्तोलाई यो धरतीमा जन्म दिन सक्छ भने कालीको रूप लिएर सर्वनाश पनि गर्न सक्छ।
वाउ, यो सन्देशमूलक प्रस्तुतिको लागि अनामिका।